नमस्कार। नेपाल सरकार शिक्षा सेवा आयोगले निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन आज भर्खरै प्रकाशन गरेको छ। सो विज्ञापन अनुसार न्यूनतम योग्यता पुगेको इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली मार्फत अनलाइन दरखास्त दिनुहोला। परीक्षाको किसिम चाहिँ लिखित नै हुनेछ। फर्म भर्नका लागि हामीलाई रु 700 रुपियाँ लाग्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 साल असोज 29 गते रहेको छ। डबल दस्तुरमा बुझाउने दरखास्तको मिति 2081 कार्तिक 6 गतेसम्म रहेको छ। उमेरको हदको कुरा गर्नुपर्दा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनुपर्नेछ। परीक्षा सञ्चालन चाहिँ 2081 8 महिना 15 गते दिउँसो 1 बजेदेखि चाहिँ हुनेछ। अब कुरा गरौँ परीक्षा केन्द्र कहाँ हुन्छ त। सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू र अन्य विस्तृत जानकारी आयोगको वेबसाइट पछि प्रकाशन गरिनेछ। अब कुरा गरौँ दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधिहरू। आयोगको अनलाइन पोर्टलबाट फारम भरी सबमिट गर्नुपर्नेछ। फारम सबमिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको वा कुनै कागजात समावेश हुन छुट भएको नभएको यकिन गर्ने। यकिन गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने। दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न सकिने हुँदा आफ्नो सबै विवरण ठिक भएको यकिन गर्ने। त्यसपछि दस्तुर बुझाउनका लागि यहाँ क्लिक गर्नुहोस् र क्लिक गर्ने। ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड मध्ये कुनै एक अप्सन छनौट गर्ने। ब्याङ्क छनौट पश्चात भाउचर प्राप्त गर्नुहोस् मा क्लिक गर्ने। भाउचर जेनेरेट भएपछि उक्त भाउचर प्रिन्ट गरी तोकिएको समयभित्र सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। अनलाइन पेमेन्ट गर्नेको हकमा भाउचर जेनेरेटर भएपछि त्यस पेजमा रहेको अनलाइन भुक्तानी गर्नुहोस् बटनमा क्लिक गर्ने। त्यसपछि अनलाइन भाउचर जेनेरेटर हुनेछ र उक्त भुक्तानी गर्न कनेक्ट आइपिएस, ई सेवा र खल्ती विकल्पहरू आउनेछन्। त्यसपछि कनेक्ट आइपिएस, ई सेवा र खल्ती मध्ये कुनै एक विकल्पमा क्लिक गर्ने। तत्पश्चात रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि छनौट गरिएको विकल्पमा युजर नेम एन्ड पासवर्ड राखी अनलाइन पेमेन्टमा आफ्नो नाम सहितको विवरण मिलेमा तोकिएको रकम दाखिला गर्ने। एक दाखिला भए नभएको यकिन गरी रकम दाखिलाको सत्यापन भएपछि मात्र आफ्नो निवेदन दाखिला भयो भने सुनिश्चित हुने। प्रवेश पत्र हेर्न र प्रिन्ट गर्नका लागि दरखास्त दिने म्याद समाप्त भएपछि आयोगले सूचना प्रकाशन गर्नेछ। यसका लागि आफ्नो इमेल, उम्मेदवार सङ्केत नम्बर र पासवर्ड सुरक्षित साथमा राख्नुपर्नेछ। अब आवश्यक न्यूनतम योग्यताको कुरा गरौँ, जसको लागि हामी नेपाली नागरिक हुनुपर्नेछ। शिक्षा सेवा आयोग नियमावली 2057 को नियम 6 को घ को उप नियम 1 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा कक्षा 12 सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको वा 200 पूर्णाङ्क शिक्षा सम्बन्धित विषयसहित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 11 र 12 उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै न्यूनतम तोकिएको योग्यताभन्दा माथिको योग्यता भए पनि दरखास्त दिन मिल्नेछ। अब कुरा गरौँ दरखास्त फारम भर्न कुन कुन कागजातहरू आवश्यक पर्छन् त, जसको लागि हामीलाई नागरिकताको प्रमाणपत्र, हालसम्म खिचेको फोटो, दरखास्त नमुना, न्यूनतम योग्यता, तालिम प्रमाणपत्र, सक्षमता प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्देशन गरेको स्थानमा अपलोड गर्नुहोस्। दरखास्तमा उल्लेख गरेको विषय र पेश गरिएका कागजातका सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाबदेही हुनेछ र कुनै पनि विवरण तथा कागजातहरू झुठा ठहरेमा कानुनी कारबाही समेत हुनेछ र दरखास्त फारम रद्द हुनेछ। त्यसैले सही रूपमा कागजातहरू पेश गर्नुहोला। अब हेरौँ विज्ञापन सम्बन्धी थप जानकारीको बारेमा। यो सर स्क्रिनमा दिएको छ, हजुरहरूले पढ्दै गर्नुहोला। यस टपिकमा चाहिँ कक्षा 11 र 12 मा गरी शिक्षा सम्बन्धित जम्मा दुईवटा विषय अध्ययन गरी उत्तीर्ण गरेको भएमा तालिम प्राप्त भएको मानिनेछ भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकोले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको सोही प्रदेश छनौट गर्नुपर्छ, तर एक व्यक्तिले एकभन्दा बढी प्रदेशमा दस्तखत दिन पाइने छैन। त्यस्तै दोबर दस्तुरको समयावधिलाई उमेर तथा शैक्षिक योग्यता र तालिम पूरा गरेको मिति परियोजनाका लागि गणना गरिने छैन। त्यस्तै झुठा विवरणहरू पेश गर्नु पर्दैन, त्यो कुरा उल्लेख गरिएको छ। त्यस्तै अपाङ्ग वा कुनै कारण दृष्टिविहीन भएका व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यता भन्दा कम्तीमा एक तह मुनिका योग्यता भएको व्यक्तिलाई सहयोगीको रूपमा दिइनेछ। यसको पाठ्यक्रम चाहिँ www.tsc.government.np मा राखिएको छ। यद्यपि हजुरहरूलाई चाहिएमा यो च्यानलमा बिस्तारै अपलोड गर्नेछु। हजुरहरूले प्रतिक्रिया गर्नुहोला। हस्त, धन्यवाद।